हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी ३४औं अन्तर्राष्ट्रिय अपांगता दिवस मनाउने क्रममा बिराटनगर महानगरपालिका अपांगता क्षेत्रमा काम गर्ने संस्था सामर्थ्य समाज बिराटनगरको आयोजनामा रमाइलो वनभोज कार्यक्रमको लागि भेला भएको छ। नमस्ते दाई। आज चाहिँ हामी बिराटनगर महानगरपालिकाभित्र रहेका विभिन्न वडाका मिलिजुली समूह, त्यसै गरी ओपिडी सामर्थ्य समाज अन्तर्गतका सदस्य साथीहरू सबैजना यहाँ रमाइलो वनभोजको लागि बिराटनगर 10 स्थित अक्वा पार्कमा भेला भएको छौँ र आजको दिन चाहिँ हाम्रो रमाइलो गरी बित्नेछ। हुन त अपांगता दिवस भोलि पर्छ 3 डिसेम्बर, तर प्रदेश स्तरीय कोशी ट्यालेन्ट हन्ट कार्यक्रम चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ कोशी प्रदेशको आयोजनामा भोलि हुने हुनाले गर्दा त्यो कार्यक्रममा पनि हाम्रै सहभागिता रहनुपर्ने हुन्छ। त्यसैले हामी चाहिँ आज रमाइलो वनभोज कार्यक्रम गरेर सबैजना रमाइलो गरौँ भनेर यहाँ भेला भएको छौँ र अहिलेलाई चाहिँ यति भन्दै म एकछिनलाई बिदा हुन्छु। हस्, बाई बाई। के आउनुभयो?
वार्ड नम्बर 6।
तपाईँको नाम भनिदिनु।
अरुण शाह।
ल, अरुण दाई चाहिँ आफ्नो ट्राइसाइकल लिएर आइपुग्नु भएको छ। दाई, के गर्न भेला भएको हामी आज?
यहाँ हामी जुलुसमा।
जुलुस होइन, आज अपांगता दिवसको अवसरमा वनभोज पिकनिक खान।
हजुर, वनभोज पिकनिक खान।
जुलुस छैन यसपालि, जुलुस नगरेको।
ल हुन्छ।
यता चाहिँ हाम्रो राम्री राम्री अप्सना दिदी एकछिन।
नमस्ते है सबैलाई, सबैलाई। ल म त त्यो मैले अघि अस्ति देख्दा यसो यसो चाहिँ
दाजु यस्तो हो, मैले खबर गरे पनि, उहाँले खबर गरे पनि, ग्याङले खबर गरे पनि हामी एउटै हो,
थाहा पाइयो भने भयो। म पनि एउटै हो, उहाँ पनि एउटै हो, उहाँ पनि एउटै हो।
मसँग पनि ग्याङको सबैको नम्बर थिएन।
दिनुभएको थियो, के गर्ने होला। नमस्ते भाइ, नमस्ते। ल
हामी चाहिँ रमाइलो गर्ने क्रममा छौँ। यहाँ चाहिँ विभिन्न वडाका दिदीबहिनीहरू हुनुहुन्छ। हामी विभिन्न प्रकृतिका अपांगता भएका व्यक्तिहरू, कोही शारीरिक अपांगता, कोही सुनाइ सम्बन्धी अपांगता। दाईहरूको टोली छ, कोही ट्राइसाइकलमा हुनुहुन्छ, कोही स्कुटीमा हुनुहुन्छ। यता हाम्रो टोली नायिका सञ्जय दाई हुनुहुन्छ, यता हाम्रो सुशील भाइ अनि दाई रुचि।
मेन त भोलि हो, डिसेम्बर 3 त भोलि हो नि, आज सेकेन्ड हो। तर त्यसको अवसर पारेर एक हप्ता
दिदीबहिनीहरू मिलेर सागसब्जीको काम गर्दै हुनुहुन्छ, केलाउँदै हुनुहुन्छ, कोही खोर्सानी मिलाउँदै हुनुहुन्छ, कोही प्याज काट्दै हुनुहुन्छ, कोही काउली काट्दै हुनुहुन्छ, कोही बसेर हेर्दै हुनुहुन्छ। अञ्जली हाँस्दै हुनुहुन्छ पर। अञ्जली हेलो गर्नु नगर्ने?
के
यता चाहिँ चिया कफी पाक्दैछ। यसको भान्सा चाहिँ हाम्रो लोक सरले जिम्मा लिनुभएको छ। लोक सरले चिया पकाउँदै हुनुहुन्छ, दाजुले गिलास मिलाउँदै हुनुहुन्छ।
चनामा खाजाको लागि हाल्न आँटेको क्या, के गर्ने भन्छ?
यता चाहिँ चिया पकाएको हेर्दै हुनुहुन्छ राम सर र मन्दिप बसेर।
अनि भोकै बसेर हुन्छ त?
यता कुनामा चाहिँ हाम्रो साथी सरोज र अशोक दाई वर्षौँपछि भेटेको जस्तो भलाकुसारी गर्दै हुनुहुन्छ, होइन त अशोक दाई?
होइन, दही चुरा दिनु न, दही चुरा। एकदम हो नि, वर्ष त होइन, अब जतिखेर भेटे पनि भेटिरहे जस्तो फिल हुन्छ नि त।
एउटा ब्रेड किन पठाउनु त चार पाँचजनालाई ब्रेड, चियाहरू, चिउरा भुजिया खानुपर्छ, हुँदैन?
यता चाहिँ हाम्रो जगदीश दाजु कुद्दै हुनुहुन्छ धमाधमी।
हजुर नमस्कार।
के छ, कस्तो हुँदैछ रमाइलो?
एकदम रमाइलो सुरुवाती तयारी हुँदैछ, उत्साहजनक अवस्था छ, आउने क्रम जारी छ, धमाधम एकदम इन्जोय गरेर रमाइलो
हजुर हजुर। ल खाजाको लागि ब्रेड आयो हो।
हो।
नमस्कार, स्वागत छ हजुरहरूलाई।
त्यहाँबाट आयो नि, फेरि यताबाट छिरायो, त्यहाँ सफा छैन, यताबाट जानु न भन्नु थाल्यो।
ए सन्चै हुनुहुन्छ?
ठिकै छ। नमस्कार।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? फोटो भिडियो खिच्छु नि म। जय श्रीमनारायण। के छ दाजु? यता चाहिँ कफीको बेला भयो सबैजनाले। लु लु लु, एक कप मलाई पनि, आन्टीको हातले दिएको कप। यस्तै छ हाम्रो रमाइलो।
यो होइन, अर्को, अरे अर्को, यो होइन,
अर्को यहाँ
त्यो त पट्याउने हो, राख्ने हो त्यो।
हो त्यहाँ हो त्यसरी। अनि पट्याउ सरक सरक
दाइ नमस्ते, के छ खबर?
भयो यो कलामको
दाइ खतरा बनाउनु भएछ त गाडी।
दामी छ नि मेरो।
आमै ब्याट्रीबाट। ल
सिटीको गरेको
दाइ के छ खबर?
एकदम राम्रो।
कहाँदेखि आउनुभयो?
म कञ्चबाडी 4 नम्बर।
4 नम्बरबाट। अनि गाडी त आफै बनाउनु भएछ त।
म यसको लागि म आफ्नै दिमागले राम्रोसँग यसलाई बनाएको। यो तपाईँलाई जुन बेला पनि यसले तपाईँलाई साथ छोड्दैन, जहाँ पनि जान्छ यो।
कतिको ब्याकअप दिन्छ?
ए दामी ब्याकअप दिन्छ एकदम।
खै कहिले कहिले यस्तो बनाउनु भयो
यो मेरो लगभग मलाई कति भयो भने 1 साल 2 सालभन्दा पहिले नै मैले लगाएको थिएँ होइन दिमाग, तर मलाई पैसा नभएर मैले यो काम छोडिदिएँ। उहाँ सरलाई पनि थाहा छ। तर मलाई चाहिँ पैसा भयो, म आफ्नै स्कुटी काटेर मोडिफाई गरिदिएको।
स्कुटीलाई?
ओ वा ल कङ्ग्रेचुलेसन।
लु दाइलाई बधाई छ, आफ्नो स्कुटीलाई मोडिफाई गरेर उहाँले चाहिँ ट्राइसाइकल यो कि चार्जेबल हो नि दाइ?
ल thank you very much. स्कुटी चाहिँ हजुर होइन, यो इन्जिनवाला हो नि, अनि पेट्रोलवाला।
चार्ज गर्न मिल्छ कि इन्जिनवाला ट्राइसाइकल बनाउन सफल हुनुभएको छ दाइ चाहिँ आफ्नै टेक्नोलोजी युज गरेर स्कुटीलाई मोडिफाई गरेर ट्राइसाइकल बनाइदिनु भयो दाइले।
आफ्नै टेक्निकले।
लु दाइलाई बधाई छ।
ल thank you very much. Salad पनि भाउजू,
सलाद पनि राखिदिनु होला अलिकति।
यसको सलाद हो यो, अलिकति मुला र गाजरको सलाद भाउजू, अलिकति मुला र उसको गाजर बनाएको सलाद बनाउने। अनि एक दुईवटा चाहिँ कोरेसो ल्याएको छु मैले, कोरेर त पुलाउमा हाल्न क्या, गाजर
यो दिदीलाई बोलाउनु भयो मलाई त्यति मजाले दिदी भनेर किन बोलाउनु भयो भन्नु ल। हेलो, कहाँदेखि आएको तिमी?
हजुर, म काठमाडौँबाट आएको।
तिम्रो घरै काठमाडौँ?
होइन, प्रोग्राममा गएको थिएँ, कम्प्युटर तालिम plus what is mental health भन्ने तालिममा गएको थिएँ।
ल ठिक छ, खबर ठिक छ नि?
ठिक छ, हजुरलाई कसरी ल्याइदिएको छु।
ए ल धन्यवाद, कसरी लिन म आउँदैछु ल अहिले।
हस्।
सब कुछ टकामा नै छ। नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
ल नमस्ते, गुड मर्निङ।
लु राजु सर आइपुग्नु भयो यता।
ल ल, गुड मर्निङ सबैजनालाई, नमस्ते।
के छ खबर? नमस्ते, सन्चै हुनुहुन्छ आन्टी?
दाइ नमस्कार, चिया खानुभयो? ए यतै आएर बस न हौ घामतिर, कस्तो एक्लै त घरमा पनि बसेकै हो त, बेकार आएको तिमी त, जाऊ घर। एक्लै एक्लै बस्ने त घर घर बस्दा भइगयो नि।
आज हामी सामर्थ्य समाजको आज अन्तर्राष्ट्रिय दिवसको अवसरमा चाहिँ हामी आज 2 तारिक भए तापनि अक्वा पार्कमा चाहिँ पिकनिकको लागि सम्पूर्ण अपाङ्गता भएको व्यक्तिहरू चाहिँ अन्धार अवस्थामा उपस्थित भइरहेको अवस्था छ। हाम्रो खाजाहरू चाहिँ तयारी भइरहेको अवस्था छ। भर्खर हामीले चिया खाइसकेको अवस्था छ। धन्यवाद।
धन्यवाद। उहाँ चाहिँ हाम्रो सचिवज्यू हुनुहुन्छ। यता हाम्रो कोषाध्यक्षज्यू आइपुग्नु भएछ। के छ त हजुरको प्रतिक्रिया?
आज हाम्रो चाहिँ अब अपाङ्गता दिवस डिसेम्बर 3 देखाउनु, डिसेम्बर 3 त्यही त अब आज हामी चाहिँ सधैँभरि एकै किसिमको के गरौँ भनेर चाहिँ अहिले फरक तरिकाले चाहिँ अब त्यहाँ गरौँ भन्ने हामीले योजना गरेका छौँ। अहिले सबै चाहिँ मिलेर यतै खानपिनको व्यवस्था, अहिले नास्ता दिउँसो चाहिँ खाना सहितको चाहिँ व्यवस्था गरेर चाहिँ आज रमाइलो एउटा पार्कमा रमाइलो गरौँ भनेर चाहिँ हाम्रो चाहिँ अहिले डिसेम्बर 3 भनेको हाम्रो एउटा दिवस हो अपाङ्गता भएका व्यक्तिहरूको। त्यही तरिकाले हामी मनाउँदैछौँ। साथीहरू रमाइलो गर्दै हुनुहुन्छ।
हुन्छ हुन्छ सर, धन्यवाद। हाम्रो निर्मला म्याम हुनुहुन्छ। म्याम अलिकति ए हजुरकै तर्फबाट।
आज चाहिँ हाम्रो अपाङ्गता भएका सबैजना भाइ बहिनीहरू, सबै दाजुभाइहरूको सबैको हाम्रो रमाइलो वनभोजको कार्यक्रम सामर्थ्य समाजले गरिरहेछ।
जान्नु तपाईँ अलि यता केही पऱ्यो र खाना खाने बेला पऱ्यो भने
त्यसमा हामी सबै उपस्थित हुँदैछौँ। सामर्थ्य समाजलाई मेरो हृदयदेखि आभार, धन्यवाद व्यक्त गर्दछु।
हुन्छ।
म्याम चाहिँ आदर्श।
म आदर्श स्कुलको सुस्त श्रम तथा बहिरङ्ग शिक्षिका।
पस्ता के हुन्छ? घर जानुहुन्छ नि त कि?
हस्, thank you. ल यता चाहिँ हाम्रो सौहार्द कोइराला हुनुहुन्छ, दृष्टि सम्बन्धी अपाङ्गता भएको साथी, मेरो मिल्ने साथी। ल आज शुभकामना दिनु अलिकति आफ्नो।
अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको पूर्व सन्ध्यामा यो कार्यक्रम भएको छ। सबैजनालाई अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको हार्दिक शुभकामना।
हामी के कुन उद्देश्यले यहाँ भेला भएको छौँ? आज हामी कुन उद्देश्यले भेला भएको यहाँ के गर्ने? ल उद्देश्य नै थाहा छैन, रमाइलो वनभोज होइन त?
हो त हो, विशेष छ कि भनेर नि।
अनि
वनभोज पनि हो।
संस्थाको अध्यक्षज्यू हुनुहुन्छ चेतनाथ पोखरेल, उहाँ चाहिँ ट्राइसाइकल युजर हुनुहुन्छ, शारीरिक अपाङ्गता भएको व्यक्ति। सरको तर्फबाट दुई शब्द।
आज हामी अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा यहाँ एउटा वनभोज पनि रमाइलो गर्ने पनि र हाम्रा अपाङ्गता भएका व्यक्तिहरूलाई एक ठाउँमा भेला पारेर उहाँहरूका गुनासोहरू सुन्ने पनि र हाम्रो अधिकारलाई कायम गर्ने उद्देश्य, हाम्रो अधिकार चाहिँ पाउनुपर्छ भन्ने उद्देश्यले हामी यहाँ भेला भएका छौँ। साथसाथै यसमा रमाइलो गर्ने क्रममा वनभोज पनि कार्यक्रम यसैमा हामीले राखेका छौँ। आज हामी दिनभरि नै यही मनोरञ्जनात्मक कार्यक्रम गर्न चाहिँ हामी यहाँ उपस्थित भएका छौँ।
हस् सर, धन्यवाद। के अरे मनोज दाईको तर्फबाट चाहिँ कच्याकुचुक फोटो भिडियो सबै पठाइदिनु भन्ने आयो है त। अर्जुन दाजु हुनुहुन्छ, ल आफ्नो परिचय सहित केही कुरा राख्नु त।
मेरो चाहिँ अर्जुन कटल हो, बिराटनगर 1 पर्छ।
हजुर हजुर,
अब हाम्रो यो अपाङ्गता मैत्रीपूर्ण के भन्छ, अपाङ्गता भए दिवसको विश्व दिवसको उपलक्ष्यमा यहाँ हामी चाहिँ वनभोज कार्यक्रमहरूमा सहभागी भएका छौँ।
दिवस हो मनाउन सहभागी हुन भएका छौँ।
हुन्छ दाजु,
रमाइलो छ।
रमाइलो छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हस् धन्यवाद। लु त,
सम्पूर्णमा नमस्ते, मेरो नाम अमर मण्डल। आज हामी अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उपलक्ष्यमा आज हामी अक्वा पार्कमा वनभोज कार्यक्रममा आएका छौँ र आज हामी दिनभरि मनोरञ्जन गर्ने, प्रतिभा बहुप्रतिभा पोषण गर्ने र खेलकुद कार्यक्रम गर्ने उद्देश्यका साथ आज हामी यहाँ भेला भएका छौँ।
हुन्छ, गुड मर्निङ।
हस् धन्यवाद।
सर्वप्रथम त आज 3 डिसेम्बर हाम्रो अपाङ्गता दिवसको पूर्व सन्ध्यामा 2 डिसेम्बर आज हाम्रो चाहिँ यहाँ हाम्रो सामाजिक समाजको सहकार्यमा यहाँ साथीभाइहरू जमघट एउटा उल्लासमय वातावरणमा एकदमै रमाइलो भइरहेछ। कतिपय साथीहरूले चाहिँ धेरै दिनपछि भेट भयो, यस्तो ठाउँमा भेट पनि हुन्छ भन्ने पनि एउटा एकदम उत्साहित हुनुहुन्छ। एउटा भनौँ न वनभोज जस्तो एउटा रमाइलो के अरे एउटा वातावरण छ, एकदम खुसी लागिरहेछ साथीहरूसँग घुलमिल गर्न पाउँदा।
हुन्छ सर, हस् सर, हस् धन्यवाद।
सबैजनालाई हार्दिक शुभकामना।
ल ल यहाँ चाहिँ अब हाम्रो विराटनगरभित्र ट्राइसाइकल प्रयोग गर्नुहुने दाजुभाइहरूको टोली हो यो चाहिँ। उहाँहरू चाहिँ भेला हुने क्रममै हुनुहुन्छ, अझै एक दुईजना आउन बाँकी हुनुहुन्छ। उहाँहरूले भनेअनुसार उहाँहरूको टोली नेता चाहिँ यहाँ हाम्रो सञ्जय दाई हुनुहुन्छ, सञ्जय दर्नाल। सञ्जय दर्नाल टोली नेताको चाहिँ अब हामी केही शुभकामनाका भनाइ सुन्न गइरहेका छौँ। ल सञ्जय दाई।
के भन्नु, आज हाम्रो अपाङ्ग दिवसको कार्यक्रम भएको कारणले आज हामी सबै अपाङ्ग साथीहरू आज यहाँ यसरी भेला भएको छौँ र हाम्रो कार्यक्रमको कारणले हामी वनभोज पनि गर्न हामी सबै साथीभाइहरू बसेर वनभोज गरिरहेको छौँ। रमाइलो भइरहेको छ हैन। हाम्रो के भन्छ 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उसमा हामी यहाँ सबै साथीहरू भेला भएको छौँ। हस् त, धन्यवाद।
हुन्छ दाई, धन्यवाद।
के भन्नु छ?
ठिक छ? ल दाजुको ठिक छ अरे। यता तपाईँको केही भन्नु छ कलम दाई? ल भन्नु। ल ठिक छ। नमस्कार।
गोपाल कुरा गरेँ मैले।
हेलो नमस्ते। यहाँ चाहिँ हाम्रो सामर्थ्य समाजको सदस्य हुनुहुन्छ कल्पना शाह। कल्पना, हजुर,
नमस्ते, मेरो नाम कल्पना कुमारी साहु, सामर्थ्य समाजको सदस्य। अनि अब के भन्नु, महासङ्घको पनि
राष्ट्रिय अपाङ्ग महासङ्घ कोशी प्रदेश सदस्य।
सदस्य। के सोध्नुहुन्छ
नमस्ते, मेरो नाम सुषमा नेउपाने, विराटनगर 5बाट। म चाहिँ अपाङ्ग परिवारबाटै आएको हो। यहाँलाई यो
के भन्छ, के पार्क हो?
एक्वा पार्कमा पिकनिकको रमाइलोको लागि आएको छौँ।
पार्कमा पिकनिक खान आएको छौँ हामी।
हस्, धन्यवाद। ल पूर्णिमा बैठा। हेलो नमस्ते। नमस्ते। अनि आज चाहिँ हामी एक्वा पार्कमा रमाइलो वनभोजमा छौँ। यहाँ चाहिँ हाम्रो ल आफ्नो आफ्नो परिचय दिन्छ त सबैजनाले। ल शोभा म्याडम।
शोभा, म चाहिँ विराट बैरा माविबाट।
निर्मला बस्नेत, आदर्श माविबाट।
पुष्पा बस्नेत, गोग्रा। नमस्ते, म गोमा कार्की, श्रवण दृष्टि अभिभावक समाज मोरङबाट।
नमस्कार, म राधिका नेउपाने, कोशी बैरा सङ्घबाट।
नमस्कार, म गीता कटवाल, गोग्रा माविबाट।
गोग्रा माविबाट। कसको बाँकी? अनिता दिदीको।
नमस्कार, म बैरा अपाङ्ग कोशी बैरा सङ्घबाट आएको हाम्रो समूह अपाङ्ग दिवसको अवसरमा सामर्थ्य समाजले गरेको पिकनिकमा।
धन्यवाद।
भन्ने उद्देश्यले यस कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई, शरीर रहेका अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एकमुष्ट रूपमा एकत्रित गरेर आज हामी यस कार्यक्रममा समावेश भएका छौँ। हाम्रो यो कार्यक्रमलाई अन्तिमसम्म साथ दिएर यहाँ रहनुहुनेछ भन्ने पूर्ण प्रतिबद्धताका साथ अहिले तपाईँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसै गरी विभिन्न वडाका मिलिजुली समूहका साथीहरू जो जति हुनुहुन्छ, त्यसै गरी यता हाम्रो ट्राइसाइकल युजर दाईहरूको टोली छ, ठुलो टोली छ, उहाँहरूको 17-18 जना हुनुहुन्छ। सबैजना आउनु भएको छ, सबैजनालाई धेरै धेरै स्वागत तथा हार्दिक आभार व्यक्त गर्दछु संस्थाका तर्फबाट। आजदेखि कति धेरै बोल्छ जस्तो लाग्छ होला, सबैजना धेरै अलिकति बोल्छु, तर मैले चाहेको खाँदै बोल्ने गरेको छ, अन्यथा नलिदिनु होला।
हजुर,
सबैजनालाई फेरि पनि सुस्वागतम सुस्वागतम भन्दै म केही काम विशेषले एकछिन निस्किनु पर्ने हुनाले एकछिनमा फेरि आउँछु हजुरहरूसँग रमाइलो गर्न।
अनि त्यो त्यहाँ भुइँमा राखेर के गर्नुहुन्छ? थाहा भएन मलाई।
रमाइलो गर्दै गर्नु होला, कोही पनि बिचमा नजानु होला।
त्यो हातमै दिँदै हातमा समात्दै त्यो बाँडेको भए हुँदैन थियो।
कार्यक्रम सकाएपछि साँझमा महेन्द्र चोकमा दीप प्रज्वलन गर्ने कार्यक्रम छ हाम्रो 4:30 बजे, त्यो सकाएर मात्रै सबैजना छुट्टी होला भन्ने अनुरोध सहित अहिले म यहाँबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद, नमस्कार।
हाम्रो खाजा खाने बेला भयो, उठेको साथीहरूले यहाँ आएर बसिदिनु होला। ट्राइसाइकलहरूको यो साइडमा बस्नु होला। र अघि चिया खाइसके पछाडि हामीले कपहरू अस्तव्यस्त फालेका छौँ, ऊ त्यहाँनिर चाहिँ डस्टबिन छ, खाजा खाएको र त्यो पनि त्यहाँ हालिदिनु होला, बाहिर नफालिदिनु होला।
अनि अर्को एउटा अनुरोध पनि साथीहरूलाई, हाम्रो चाहिँ खाजा पाकिसकेको छ, बिहानदेखि बसेको छौँ, भोक पनि लाग्यो। यहाँ अगाडि चौकमा हामीले त्रिपाल ओछ्याएको छौँ, त्रिपालमा बस्न सहज हुने साथीहरूले त्रिपालमा बसिदिनु होला। कुर्सी छ, कुर्सीमा सहज हुने साथीहरूले कुर्सीमा बसिदिनु होला। जसलाई जसमा सहज हुन्छ त्यसैमा चाहिँ बसेर खाजा खानको लागि तयारी भइदिनु होला। अनि अर्को कुरा चाहिँ हामीले खाएको चिया खाएको कप, पानी खाएको ग्लास, प्लेटहरू चाहिँ यत्रतत्र नफालिदिनु होला।
भने यहाँ फोहोर भयो भने भोलि फेरि अर्कोचोटि हामीले आएर कार्यक्रम गर्नलाई अलि अप्ठ्यारो हुन्छ। त्यहाँ हामीले डस्टबिन राखेको छौँ कुनामा, डस्टबिनमा लगेर चाहिँ राखिदिनु होला। अप्ठ्यारो हुने साथीहरूले, असहज हुने साथीहरूले मैले खाइसकेँ, मेरो यो लगेर डस्टबिनमा राखिदिनु भनेर सक्ने साथीहरूलाई दिनु होला। यति अनुरोध र गर्दै म चाहिँ अहिले यहाँबाट बिदा हुन चाहेँ। सबैजनालाई नमस्कार, शुभ दिन, रमाइलो गरी बिताउँ आजको दिन, रमाइलोसँग बचाउँ। सबैजनालाई बाई बाई।
गीत बज्दैन अमन, एकछिन। कसको छ र ग्लास यहाँ तल तल?
निस्केको क्या म साँच्चै निस्केको। यहाँ चाहिँ हाम्रो उमा दिदी हुनुहुन्छ, यो सामर्थ्य समाजको आजीवन सदस्य, स्थापना कालदेखि दिदी हुनुहुन्छ। दिदी केही शुभकामनाका भनाइहरू राखिदिनु न।
एकदम राम्रो छ। यो 3 डिसेम्बर हामी मनाउँदैछौँ अक्वा पार्कमा आएर सामर्थ्य समाजको उसबाट 19 वार्डका अपाङ्गता भएका व्यक्ति हामी भेला भएर यहाँ 3 डिसेम्बर पनि मनाउँदैछौँ र एउटा पिकनिक जस्तो रमाइलो कार्यक्रम पनि गरिरहेका छौँ।
हस् दिदी, धन्यवाद।
के हो तिम्रो नाम? प्रसुना खतिवडा भन त।
प्रसुना खतिवडा, यहाँ हेरेर ल, कहाँ पढ्नुहुन्छ बुनु?
खतिवडा उहाँ हेरेर कहाँ पढ्ने हो? आदर्श भन त।
आदर्शमा नि। कस्तो ज्ञानी बिनु, गुड गर्ल हो नि होइन?
र पानीको बोतल नफाकिदिनु होला, हामीसँग पानी खाने ग्लास छैन, त्यही बोतलमा सारेर खानुपर्ने हुँदा कृपया बोतल नफाकिदिनु होला। हामीसँग डिस्पेन्सर छ, जारको पानी बोतलमा सारेर खानुपर्ने हुँदा बोतल नफाकिदिनु होला कृपया।
यता हेर्नु त। आहा, हेलो। आहा,
कति आदर्श। नमस्कार, नमस्कार, म सोमेश पोखरेल, श्री आदर्श माध्यमिक विद्यालय, घर चाहिँ मेरो विराटनगर रानीपथ वडा नम्बर 12।
हजुर, भन्नु भन्नु भन्नु।
34औं राष्ट्रिय अपाङ्गता दिवसको उपलक्ष्यमा अन्तर्राष्ट्रिय हो र अन्तर्राष्ट्रिय के भने 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उपलक्ष्यमा सबै अपाङ्गता भएका व्यक्तिहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अन्तर्राष्ट्रिय सर, अन्तर्राष्ट्रिय।
धन्यवाद।
हुन्छ सर, धन्यवाद।
हिजो पनि जानुभएको थियो त्यहाँ कि जानु भएन?
हजुर हो।
गयो नि। छ दाइ, नकिचाउनु है मलाई, गाडीलाई नकिचाउनु है। हेलो सबैजनालाई। यहाँ चाहिँ हाम्रो मिकी शाह बहिनी हुनुहुन्छ, will चेयरमा हाँस्दै हुनुहुन्छ। विराटनगर वडा नम्बर 6 को मिकी बहिनी आज पिकनिकमा रमाइलो गर्न मम्मीसँग आउनुभएको छ। खाजा खाएको? ए, खाजा खानु भएछ, घाम तापेर बस्दै हुनुहुन्छ। रमाइलो हुँदैछ नि? ओ, रमाइलो हुँदैछ। ल ल, यता चाहिँ हाम्रो हिरा दिदी हुनुहुन्छ will चेयरमा। हिरा दिदी चाहिँ खाना खानामा एकदम व्यस्त हुनुहुन्छ। दिदी कस्तो हुँदैछ रमाइलो पिकनिक?
एकदम रमाइलो भयो,
एकदम रमाइलो छ, सोचेभन्दा बढ्ता राम्रो भएको छ।
ल धन्यवाद। चाहिँ हाम्रो लीला आन्टी हुनुहुन्छ। लीला आन्टी कस्तो हुँदैछ?
एकदम रमाइलो, साथी सङ्गीसित भेट भयो, रमाइलो, खानपिन हामीलाई नमिले पनि राम्रो राम्रो भइरहेछ।
प्रतियोगितातिर हामी जान्छौँ, अनि मात्रै हामी अर्को खानाको तर्फतिर लाग्छौँ।
नरसिंह दाई हेलो। छ छ छ।
सम्पूर्णलाई मेरो नमस्ते। मैले चाहिँ म्युजिकल चेयर गेममा चाहिँ सेकेन्ड भएको।
आफ्नो नाम भनिदिनु।
मेरो नाम चाहिँ सबु पण्डित, मेरो घर चाहिँ विराटनगर 3, विराटनगर महानगरपालिका 3। अनि त्यसपछि म ब्याचलर कम्प्लिट गरेको। आजको प्रोग्राम मलाई एकदम राम्रो लागेको छ। सामर्थ्य समाजको पिकनिक जस्तै हो एउटा भ्रमण भनौँ न, अनि एकदम रमाइलो लागिरहेछ। अनि गेम खेल्न पनि पाएँ, खुसी लागेको छ एकदम। आफू सेकेन्ड भएर अगाडि बढ्ने प्रयास अझै नै जारी नै छ भनौँ न।
ए हस्, thank you.
Welcome.
नमस्ते, तपाईँको नाम? कहाँ बस्नुहुन्छ? 15 नम्बर वडा।
अनि आजको यो अपाङ्गता दिवसको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
के के गर्नुभयो बिहानदेखि तपाईँले आज?
बिहानदेखि के गरेँ, एउटा त्यो के भन्छ प्याज केलाइदियो।
ए, प्याज केलाउन सहयोग गर्नुभयो, ठिक छ, आफूले सकेको गर्नुभयो नि त, ठिक छ। हुन्छ दिदी, अब खाना लिनुभएको छ अगाडि, खाना खानु होला, हामी एकछिनमा भेट्छौँ ल। हुन्छ
ए एकैछिन दि, एकैछिन।
ल। यस्तो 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 माया गरेर खा खा भन्ने साथीभाइ कहाँ पाइन्छ? कहिले सुन्तला खाएँ मैले एउटा। भयो खाना? खाइनँ मैले, अहिले एकछिनमा खाएँ। बाहिर किन निस्किनु?
आकृति मिस, लु यो सञ्चालन गरिदिइहाल्नु।
ताली बजाउनु है ल।
मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले
भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी।
झुटो माया होइन मेरो जुन तारालाई सोधा, तिम्रो माया कति लाग्छ ढुकढुकीमा खोज, झुटो माया होइन मेरो जुन तारालाई सोधा,
तिम्रो माया कति लाग्छ ढुकढुकीमा खोज,
पराई तिमी
नभइदेऊ पाप तिमीलाई लाग्ला है, पराई तिमी नभइदेऊ पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, सम्झेर तिमीले भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी।
माया
धन्यवाद। वा रुमा तिमी बसन्त हरियाली बसन्त हौ नदीहरूमा तिमी पवित्र गङ्गा। धन्यवाद। हस् ल, हल्ला नगरिदिउँ है पछाडिबाट। ताली बजाउनु ताली। एसी मन लाग्दैन हौ तिमीलाई भेटेसी छैन तहिले। वाह हालेसी लाग्दैन हौ तिमीलाई भेटेसी। धन्यवाद दिदी।
तिनटा कमिला थियो हो, एउटा कालो थियो, एउटा रातो थियो, एउटा सेतो थियो। अनि तिनटा कमिलामा रातो कमिला र सेतो कमिलाले कालोलाई सोध्दो रहेछ, भाइ तिमी कालो कसरी भयो? अनि कालोले भन्यो कि म कोइला खानेमा छिरेर कालो। त्यसै गरी अनि रातोले अनि कालोले र रातोले कालो र सेतोले रातोलाई सोध्छ कि तिमी सेतो रातो कसरी भयो? उहाँले के भन्यो भने इट्टाको ढेडीमा छिरेर रातो। ल लास्टमा के भयो भने र रातो र कालोले सेतोलाई सोध्छ कि तिमी सेतो कसरी भयो?
हजुर
अनि उहाँले के भन्यो भने म फेरम लभलीमा छिरेर सेतो।
ल धन्यवाद दाइलाई।
तिलक बम्मलले गाउनेको मुटु छुने लुम्लेको हावाले है त ल।
मुटु छुने लुम्लेको हावाले हावाले मनै चालु मायाले
दिलैमा फुल जस्ती
जस्ती सोल्टिनी बस्यो दिलैमा, फुल जस्ती सोल्टिनी बस्यो दिलैमा। ताली बजाऊ ताली। हावाले हावाले मनै छुने मजालु मायाले फुल दिलैमा, फुल जस्ती सोल्टिनी बस्यो दिलैमा, फुल जस्ती सोल्टिनी बस्यो दिलैमा।
गाउँ छ, बस्ने भए
गाउँ छ, मायालु दिलमा ठाउँ छ,
पानीको
राजु सर नाच्दै हुनुहुन्छ है। फुल जस्ती सोल्टिनी बस्यो जलैमा, जस्ती सोल्टिनी पार्यो जलैमा। फुल जस्ती सोल्टिनी बाख्रामा पाखामा,
तिमी खायो मायालु
मनको आँखामा,
गोठैमा।
हावाले हावाले मनै छुने मायालु मायाले दिलैमा, फुल जस्ती सोल्टिनी बस्यो दिलैमा।
मायाले
दिलैमा फुल जस्ती सोल्टिनी। रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। सानो काँडाको हाँसो भिरैमा राम राम, सानो गाईको बाछो भिरैमा राम राम।
छोडेर जान सकिन मैले बरु माया सँगै जाउँ, छोडेर
जान सकिन मैले बरु माया सँगै जाऊँ। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। बन्दुक छैनले बन्दुक मृगलाई डाकेको, मृगलाई मैले डाकेको होइन मायालाई डाकेको। रेशम फिरिरी डाकेको होइन मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। Thank you. हे लगाउने धोको नसुक्दै मर्छु पक्यारे भन सोल्टी बरोबर नढाँटी, सोल्टी बरोबर नढाँटी। खोला बेसी झरे सँगै तिम्रो माया कलेजीमा डम्मै बग्यो, खोला बेसी झरे सँगै तिम्रो माया कलेजीमा डम्मै। आँखैमा गाजलु लपक्कै सुन माया लगाइदिउ कि झपक्कै बसैमा बसैमा मर्छु पक्यारे भन सोल्टी बरोबर नढाँटी, भन सोल्टी बरोबर नढाँटी। पखुरीमा टिमेकै माया बस्यो आँखैमा झिमेकै रातो चोलो, पखुरीमा टिमेकै माया बस्यो आँखैमा झिमेकै लाई बैसैमा मर्छु पक्यारे भन सोल्टी बरोबर नढाँटी,
भन सोल्टी बरोबर नढाँटी लेकली हे चोयाको ढोको
बनाउन डोको सानो माया हे लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी, भन सोल्टी बरोबर नढाँटी। ल सरलाई धन्यवाद।
छोरीलाई बाँध्छन् डोरीमा, हेला गर्छन् छोरा र छोरीमा, छोरीलाई बाँध्छन् डोरीमा। कहिले पनि यस्तो गर्नुहुन्न, छोरी नभई बुहारी हुन्न। कहिले पनि यस्तो गर्नुहुन्न, छोरी नभई बुहारी हुन्न। छोरीलाई गराउँछन् बाल मजदुरी, छोराले ल्याउँछ धन सम्पत्ति। छोरीलाई गराउँछन् बाल मजदुरी, छोराले ल्याउँछ धन सम्पत्ति। त्यसैले त गर्छन् छोरीलाई हेला, एक दिन पर्नुपर्छ छोरीकै फेला। त्यसैले त गर्छन् छोरीलाई हेला, एक दिन पर्नुपर्छ छोरीकै फेला। शीतल हुन्छ रुखको छायामा, छोरा र छोरीलाई बाँधौँ है मायामा। शीतल हुन्छ रुखको छायामा, छोरा र छोरीलाई बाँधौँ है मायामा। कसैलाई हेला कसैलाई माया नगरौँ यो जीवनमा, कसैलाई हेला कसैलाई माया नगरौँ यो जीवनमा। धन्यवाद।
वाह,
राम सर र मलाई लगाइदिनु भएको थियो, त्यसमा हामीले छनौट गरेका छौँ। अनि अब तेस्रो स्थान प्राप्त गर्नुभएको छ दुर्गा घिमिरे दिदीले।
ल दुर्गा दिदीलाई धेरै धेरै बधाई।
लगाएर आखिर तिमी सेताहरू फोटो
म खिच्दैछु।
आकृति बहिनी यता छोडेर हिँड्नु।
एकैछिन यो फोटो खिच्दैन,
म हिँडिहालेँ। अशोक भाइ तपाईँ म उहाँ जाउँ न, जाउँ आउँ मिलाउँ, तपाईँलाई थाहा छ, आउनु ल जाउँ।
कोइराला दोस्रो स्थान हासिल गर्न सफल सवार्थ कोइराला। खिच्दैछु म। कस्तो ल भयो भयो भयो, हजुर भयो फोटो। सवार्थ बधाई छ।
त्यस्तै गरेर पहिलो स्थान प्राप्त गर्नुभएको थियो सोमित सरले। उहाँको गीतको बोल थियो रेशम फिरिली भन्ने गीत चाहिँ हामीले जज गरेका थियौँ उहाँलाई। त्यो गीत उहाँले गाएर पहिलो स्थान प्राप्त गर्नुभएको छ र उहाँलाई यो मेडल र डायरी चाहिँ पुरस्कार दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर म आउँदैछु, म आउँदैछु, म आएँ। हजुर आएको छ सर, मेडल पनि छ डायरी पनि छ। ल सरलाई बधाई। हजुर सर भयो। यहाँ आउनुहुन्छ? खाना खाइसकेको छैन अरे त, जाउँ न खाना खानु। खाना खानु पनि पर्यो। त्यो म राखिदिन्छु झोलामा, म झोलामा राख्छु। जानु खाना खानु पहिला। उहाँ खाना पाएको, खाना पाएको, खाना खानु खानु जानु खानु। मेरो झोलामा हाल्छु क्या यो झोला कहाँ राखेको थिएँ? ए यहाँ दाइको गाडीमा यहाँ कहाँ राखेको थिएँ हौ मैले झोला? हजुर म भयो त सर, अगाएको छु।
तब भन्नुहुन्छ म खाएको छैन, खाएको छैन, अहिले आएको छ मान्छे यस्तो।
मैले अघि के भने तपाईँहरूले खाएपछि म अगाउँछु भने मैले खाएको देख्नुभयो?
बस,
अनि
तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू हो, निर्दोष छन् ती तिम्रा हत्केलाहरू,
तर मायाले भरिएका छन् औँलाहरू, पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। म्युजिक चाहिँ आएन सर। हावाहरूमा तिमी शीतल पवन हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा। बिचमा डिस्टर्ब भयो। ए सानो नानीले गाउँदैछ।
आफ्नै जीवन
तर हजुर पनि त्यहाँ लिएर हिँडिहाल्नु न, महेन्द्र चोकमा काम छ क्या, त्यहाँ नक्सा बनाउनु पर्छ क्या। धेरै काम छ त्यहाँ, धेरै काम छ क्या त्यहाँ। आकृति मिस भिडियो खिचेरै बस्ने कि जाने हो?
वाउ,
ल बुनु फेरि, बुनु फेरि यसो, फेरि यसो ल। वाउ, कस्तो राम्रो आयो बुनुको। के हो नाम? प्रेम। प्रेम इधर, प्रेम इधर देखिए, इधर घूम कर बैठिए। वो महेन्द्र चोक छिटो जाने, जगिसासँग जाने हो क्या? बाइकमा जाने। ए हस्, ओके। हेलो प्रेम, कैसे हो आप? अच्छा है, आपने क्या खाया? भात मासु खाया? प्रेम कहाँ पढ़ते हो? आदर्श में। आप कहाँ रहते हो? शांति चौक। Good boy. हम नहीं समझे आपका बात। राम मंदिर, ओके। प्रेम बाय।
नानी
अब यहाँ भिडियो हाल्न सुरु गर्नु न एकजना।
हाल्नु ल, यहाँ लेखा हाल्नु ल,
त्यहाँ कोर्दै जान्छ।
सम्झेर हाल्नु।
ठुलो हुन्छ नि त, यो त अड्कलमा
ओ यार, साइकल पनि याद गर्नुपर्छ। लिएर गयो भने सामान लिएर हामी आइरहेको होइन।
अन्तर्राष्ट्रिय अपाङ्गता दिवस सुन्नु न, अन्तर्राष्ट्रिय अपाङ्गता दिवस होइन
34औं अन्तर्राष्ट्रिय अपाङ्गता भएको व्यक्तिहरूको दिवस
छ र होइन होला नि।
त्यही हो जस्तो लाग्यो।
अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मात्रै हो।
एकचोटि सोधिदिनु न, मलाई लाग्छ व्यक्तिहरू पनि होला। ब्यानर छ अबिरले उताबाट लगाउँदै आउँछ, कति लगाउँदै आउँछ। त्यसै गरी है। डोरी आयो, डोरी आउँदै। यहाँ ब्यानर यता फर्काएर गर्ने होइन, यता बस्छ मान्छे, यता बस्छ। यसैमा लगाइदिनु नि। यतै लगाऊ। अहिले डोरी आउँदैछ। 100%।
34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको पूर्व सन्ध्यामा आज चाहिँ दीप प्रज्वलन कार्यक्रम रहेको छ हाम्रो महेन्द्र चोकमा। यता हाम्रो संस्थाको अध्यक्षज्यू हुनुहुन्छ शिवनाथ पोखरेल सर, नमस्कार गरिदिनु सर। हामी चाहिँ एक दिन यता सम्झना दिदी दिनभरि हामी वनभोज कार्यक्रममा रमाइलो गरेर आज साँझ चाहिँ दीप प्रज्वलनका लागि विराटनगरको यो मुटुमा महेन्द्र चोकमा सबैजना भेला भएको छौँ। तल दाईहरू हुनुहुन्छ, के गर्ने, हाम्रो संरचना पहुँचयुक्त नभइदिनाले जहाँ पनि हामीलाई तल बसेर हेर्नुपर्ने बाध्यता सिर्जना हुन्छ। कहीँ स्टेज अग्लो छ तर हामी चढ्न सक्दैनौँ, त्यो हाम्रो देशको विडम्बना छ। त्यसलाई हामीले स्वीकार्दै आत्मसात गर्दै अगाडि बढेको छौँ र आज दीप प्रज्वलनको क्रममा पनि ट्राइसाइकल युजर, व्हिलचेयर युजर दाईहरू तल हुनुहुन्छ, हामी यता माथि तयारी गर्दैछौँ। विडम्बना लाग्छ त्यो चाहिँ हाम्रो देशको अवस्था देखेर, किनभने अपाङ्गता एउटा अवस्था हो, समस्या होइन। र यो अवस्थालाई चाहिँ हामीले दिनदिनै सामना गरिरहनु परेको छ। हामीले केही सक्दैनौँ कि भन्ने तरिकाले सामना गर्नु परेकाले चाहिँ अलिक दुःख लाग्छ। अरू भनेको त्यस्तै छ। हामी कार्यक्रमको तयारीमै छौँ, सबैजना जोडिरहनु होला है त।
आज्ञा।
के गर्नु, हजुर जान पाइहाल्नु त हामी जान पाइने
हामी भनेको ब्रान्ड हो नि त,
हजुर
अब मिलेन। यहाँ चाहिँ भएका हुन्छ अनि व्यक्तिहरू को चाहिँ हुन्छ, यहाँ को हुँदैन नि त,
त्यो होइन नि त, यो होइन क्या, यस्तो यो छ नि,
यो होइन।
हातै यस्तो भयो त सर, मेरो त हातै यस्तो भयो त। गोकार मेटिदिएको अरे, आकार बनाइदिएको हातै। यहाँ छ यता अन्तर्राष्ट्रिय दिवस त यता छ।
यहाँ भएन त। लेख्नु पर्यो त्यहाँ आदि मेरो लाइटर भए सजिलो हुँदो रहेछ होइन।
खोज्नु पर्यो, हेर्नु पर्यो अनि देखिन्छ।
के भनेर खोज्नु, के भनेर हेर्नु।
आकृति मेरो नाम हो, आकृति। पुरा नाम बताउनु त।
रामकुमार सौनी।
दादा यहाँ सुन्नु न, बन्द गर्छ नि त, एकचोटि बन्द गर्छ न। 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा आज हामी विराटनगरको महेन्द्र चोकमा दीप प्रज्वलन कार्यक्रम गरेर अपाङ्गता दिवसको पूर्व सन्ध्यामा अपाङ्गता दिवसलाई स्वागत गरिरहेको छौँ। सबैजनामा शुभकामना छ। हाम्रो कार्यक्रममा आएर सहभागिता जनाइदिएर हामीलाई साथ र हौसला प्रदान गरिदिनु भएकोमा सबैजनामा हार्दिक आभार व्यक्त गर्दछु। म यस संस्थाकी सदस्य आकृति रानी पुये।
भरिएका ती औँलाहरू हो निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका ती औँलाहरू पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। हावाहरूमा तिमी शीतल पवन हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। बरोबर नघाटी ए भन सोल्टी बरोबर नघाटी ए भन सोल्टी बरोबर नघाटी। मायाले फुल हिलैमा फुल जस्ती सोल्टी बस्यौ दिलैमा, बस्यौ दिलैमा, फुल जस्ती सोल्टी बस्यौ दिलैमा। सानोमा सानो गाएको बाछो भिरैमा राम, सानोमा सानो गाएको बाछो भिरैमा राम राम, छोडेर जान सकिन मैले बरु माया सँगै जाम, छोडेर जान सकिन मैले बरु माया सँगै जाम। रेशम तिरी रेशम तिरी उडेर जाउँ कि डाँडामा भन्छन् रेशम तिरी, उडेर जाउँ कि डाँडामा भन्छन् रेशम तिरी। एकनाले बन्दुक दुईनाले बन्दुक मिर्गलाई